आज्ञाकारिताको बाटोमा हो, आज्ञाकारिताको बाटोमा। वेदीमा नआउनु मान्ने साँडेहरूलाई हामी बिस्तारै तान्दै तान्दै ल्याउँदैछौँ। कतिवटा साँडे छ वेदीमा आउनै मान्दैन। सम्बन्धको साँडेहरू होला, वेदीमा आउनै मान्दैन। पाप गरिरहने साँडेहरू होला, वेदीमा आउनै मान्दैन। तर आजको बेलुकी त्यो साँडे मर्नै पर्छ। म भन्ने कुराको साँडेहरू होला, वेदीमा आउनै मान्दैन। हाम्रो ज्ञान अनि बुद्धिको घमण्डको साँडेहरू होला, वेदीमा आउनै मान्दैन। हाम्रो सुर ट्यालेन्टको साँडेहरू होला, वेदीमा आउनै मान्दैन। हाम्रो पापलाई सुमसुमाइरहने साँडेहरू होला जो वेदीमा आउनै मान्दैन। या त हाम्रो विगतको घाउलाई चाटिरहने साँडेहरू होला जुन वेदीमा आउनै मान्दैन। कतिजनाको यो कुरा म देखिराखेको छु। तपाईँले तपाईँको विगतलाई बिर्सिनै सक्नुहुन्न। तपाईँलाई विगत यति साह्रो प्यारो लागेर आउँछ, तपाईँले विगतलाई बिर्सिनै भएको छैन। प्रभुले भन्नुहुन्छ, छोरी त्यो साँडेलाई लिएर आइज, आज त्यो साँडे काटिनुपर्छ। प्रभुले भन्नुहुन्छ, छोरा त्यो साँडेलाई आज लिएर आइज, त्यो साँडेलाई आज काट्नुपर्छ, अनि मेरो महिमा तेरो जीवनमा प्रकट हुनेछ, मेरो महिमाले तँलाई ढाक्नेछ। तपाईँको अँगालोमा बिस्तारै म त मर्दैछु, तपाईँ बढ्दै बढ्दै जानुहोस्, म घट्दै घट्दै जाँदैछु। आज्ञाकारिताको बाटोमा हो, आज्ञाकारिताको बाटोमा। आज्ञाकारिताको बाटोमा हो, आज्ञाकारिताको बाटोमा। तपाईँ क्रुसको अगाडि तपाईँलाई झुक्नु मन पर्दैछ, बिस्तारै साष्टाङ्ग दण्डवत गर्न सक्नुहुन्छ। भन्नुहोस्, प्रभु मेरो सबै कुरा मर्दैछ आज। हो, म त मरिसकेको छु, तर पनि म जिउँछु। तर जिउने अब म होइन, ख्रीष्ट येशू ममा जिउनुहुन्छ। हामी साष्टाङ्ग दण्डवत गर्नेछौँ। आराधना हो, आराधना, आराधना हो, आराधना। आराधना गर्नुहोस्, भन्नुहोस् प्रभुलाई, प्रभु म मर्दैछु, म भन्ने कुराहरू मर्दैछ आजदेखि। आराधना, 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 आराधनाले सजिएर, सुन्दरताले भरिएर, आराधनाले सजिएर, सुन्दरताले मेरो येशू। आराधना, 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 आराधना। हाम्रो नाकहरूले हामी भुइँलाई छुनेछौँ। यस, तपाईँ सबै कुरा बिर्सिनुहोस्, यो कुरा सम्झिनुहोस्, मेरो शिरमा यसै गरी क्रुसबाट रगत चुँदैछ। मेरो शिरमा चाहिँ क्रुसबाट रगत चुँदैछ। यसै गरी मेरो शिरमा क्रुसबाट रगत चुँदैछ। आराधना, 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 आराधना। आराधना गरौँ उहाँलाई। आराधना गर्नुहोस्। यो सिंहले चाहिँ थुमाको सम्झना गराउँछ, जुन थुमा चाहिँ सृष्टिको अगाडि मारिनु भएको थियो।
सत्यतामा आराधना गर्ने मान्छेहरूलाई यीशुले खोज्दै हुनुहुन्छ। उहाँ यस संसारमा विश्वासी खोज्न आउनु भएन, उहाँ क्रिस्चियन खोज्न आउनु भएन, उहाँ पास्टर, एपोस्टल, प्रोफेट खोज्न आउनु भएन, उहाँ इभान्जलिस्ट खोज्न आउनु भएन। उहाँ आराधना गर्ने मान्छेहरू खोज्दै हिँड्दै हुनुहुन्छ। अनि आज हलमा, यो हलमा यीशु प्रभु आउनु भएको छ। यो हलमा यीशु प्रभुले तपाईँलाई हेर्दै हुनुहुन्छ। भन्छ, मेरो आराधना गर्ने मान्छेहरू म खोज्दैछु। आराधना, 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 आराधना। प्रभु येशू ख्रीष्ट पछाडिको ढोकाबाट सिधै अगाडि हिँडेर आउँदै हुनुहुन्छ। ओ, अचम्मको कुरा म देखिराखेको छु। त्यो कुरो के हो भने प्रभु येशूले आफ्नो हातमा धेरै मुटुहरू लिएर आउनु भएको छ। अनि उहाँको हातको त्यो मुटुहरू चाहिँ चल्दैछ यसरी, त्यो मुटुहरू चल्दै गरेको देख्दैछु। अनि प्रभु येशू ख्रीष्टले यो भन्दै हुनुहुन्छ, आजको दिन, आजको बेलुकी यहाँ धेरैजनाको हार्ट ट्रान्सप्लान्ट हुनेवाला छ। आज बेलुकी यहाँ धेरैजनाको मुटु साटिनेवाला छ। म तिमीहरूको ढुङ्गाको मुटु निकालेर मासुको हृदय हालिदिनेछु। प्रभुले धेरैजनाको मुटुलाई यस साँझ फेर्दै हुनुहुन्छ। अब स्वर्गले तपाईँको मुटुलाई फेर्दैछ यसगरी। प्रभुलाई भन्नुहोस्, यस प्रभु, मलाई तपाईँको जस्तो मुटु दिनुहोस्, मासुको हृदय मलाई दिनुहोस्। आराधना, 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 आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। आराधनाले भरिएर, सुन्दरताले सजिएर तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। आराधना, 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 हाम्रो बिचमा हिँडडुल गर्दै हुनुहुन्छ। तपाईँहरू धेरैजनाको आत्मिक आँखा उग्रिँदैछ यसगरी। तपाईँ धेरैजनाले नि यीशुलाई देख्दै हुनुहुन्छ यसगरी। ओ, तपाईँले सोच्दै हुनुहुन्छ मैले कल्पना गरेको होइन, साँच्ची नै हुँदैछ। तपाईँ भित्र पस्दै जानुहोस्, भित्र पस्दै जानुहोस्। भन्नुहोस्, प्रभु मेरो आँखाहरू खोलिदिनुहोस्, तपाईँले मेरो कानहरू खोलिदिनुहोस्, म तपाईँलाई सुन्न चाहन्छु। मेरो आँखा खोलिदिनुहोस्, म तपाईँलाई देख्न चाहन्छु। तिम्रो अङ्गालोमा मलाई, तिम्रो अङ्गालोमा मलाई लुकाउनुहोस्, तिम्रो अङ्गालोमा मलाई। ओ येशू, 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 ओ, ओ। कतिजनाले येशूलाई बुवा जस्तो देख्दै हुनुहुन्छ? यस, तपाईँ धेरैजनाले बुवाको साँचो मायालाई अनुभव गर्नुभएको थिएन। येशूले भन्नुहुन्छ तैँले मेरो प्रेमलाई अब अनुभव गर्नेछस्। कतिजनाले येशूलाई नै बुवा जस्तै देख्दै हुनुहुन्छ। यसरी अँगालो मार्नुहोस्, भन्नुहोस् तपाईँ मेरो बुवा हुनुहुन्छ, म तपाईँलाई अँगालो मार्दैछु यसरी। येशू र येशू, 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 येशू। बिस्तारै बिस्तारै येशूसँग माया बस्दैछ। बिर्सिएर सबै थोक आउँदैछु तपाईँ कहाँ। येशू, येशू, बिर्सिएर सबै थोक आउँदैछु तपाईँ कहाँ। म आशिष बोल्न लागेको छु अब। म आशिष बोल्न लागेको छु। गन्ती 6 अध्यायको 24, 25 अनि 26 को आशिष। बडो गम्भीरता साथ यो आशिषलाई पक्रनुहोस्। सालोम भनेको चाहिँ असीमित अनुग्रह भनेको, सालोम भनेको चाहिँ असीमित चङ्गाई भनेको, सालोम भनेको चाहिँ असीमित शान्ति भनेको, सालोम भनेको चाहिँ नाप्नै नसकिने प्रेम भनेको, सालोम भनेको चाहिँ असीमित आनन्द भनेको, सालोम भनेको चाहिँ अनलिमिटेड, सिमाना नभएको। परम प्रभुले तिमीहरूलाई आशिष दिउन्।
चेहरा तिमीहरूमाथि प्रकाशित गरून् अनि तिमीलाई अनुग्रह दिउन्। परमप्रभुले आफ्नो मुहार तिमीहरूमाथि चम्काउन् अनि तिमीहरूलाई शालोम दिउन्। आमेन, आमेन, आमेन। सबैजनाले भन्नुहोस् आमेन, आमेन। आफ्नो ठाउँमा खडा हुन सक्नुहुन्छ। परमप्रभुको शक्तिशाली उपस्थितिभित्र हामी छौँ। बस्नुहोस् आफ्नो ठाउँमा। हे आराधनाले भरिएर, सुन्दरताले सजिएर, आराधनाले भरिएर, सुन्दरताले सजिएर, तपाईँ मेरो येशू, तपाईँ मेरो येशू। आराधना, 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 आराधना। गाउनुहोस्। आराधनाले भरिएर, सुन्दरताले सजिएर, आराधनाले भरिएर,